दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। एम्बुलेन्स खरिदमा भएको अनियमितता लुकाउन सामाजिक विकास मन्त्रालयले कागजात कृत्य गरेको आशंका। मन्त्रालयमा अनुपस्थित भएको दिन सम्झौतामा निमित्त सचिवको हस्ताक्षर। सुदूरपश्चिमका मन्त्रालयमा एकपछि अर्को अनियमितता भए पनि सरोकारवाला मौन, प्रक्रिया मिचेको भन्दै परेका उजुरीमाथि छानबिन जारी राखिएको लेखा समितिको दावी। प्रदेश सांसदले पेश गरेका 96 करोडका पूर्वाधार विकास कार्यक्रमका योजना स्वीकृत गर्न सुदूरपश्चिम सरकारको ढिलाइ, योजना अध्ययनकै चरणमा रहेकाले ढिलाइ भएको प्रष्टीकरण। र गत जेठदेखि आयात रोकिएको भारतीय तरकारी पश्चिमी नाकाबाट पनि विषादी परीक्षण गरी नेपाल भित्रिँदै, प्याज भने अझै आयात भएन, स्थानीय उत्पादनको माग बढ्दो क्रममा।
ए सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, सुन्नै पर्ने कुरा छ यो विदेश जानेलाई। खेला गर्नु दलालले बेइमान गर्ला, एउटा काम भनी गयो अर्कै काम पर्ला। भरिसके परदेश नै परे तालिम लिई सिक्नु एउटा सिप, जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारी छाडेर बाँझो परदेशी नभए हुन्न र, देशमै जीवन बेस हुन्छ भने परदेश नगए हुन्न र, परदेश नगए।
नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू: घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि Dinesh Motors Private Limited, Sudurpashchim bus व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
महत्त्वपूर्ण कागजात हराएको सूचना। हिजो मिति 2076 साल पौष 24 गतेका दिन दिउँसो चौराहादेखि राजघाट जाने क्रममा पर्स हराएको हुँदा पर्सभित्र छोटेलाल चौधरीको नामको नागरिकता, लाइसेन्स, दिनेश खबरको आइडी र महत्त्वपूर्ण कागजातहरू समेत रहेका छन्। भेट्टाउनुहुने महानुभावले दिनेश एफएमको कार्यालयमा सम्पर्क गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। छोटेलाल चौधरी, राजघाट, सानो गाउँ, कञ्चनपुर। सम्पर्क मोबाइल नम्बर 9811664479, 9868845152 र अफिसको फोन नम्बर 091 410 216 र 410 210।
दिनेश खबर अब विस्तारमा। एम्बुलेन्स खरिदमा भएका कमजोरी ढाकछोप गर्न सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले कागजात कृत्य गरेको आशंका गरिएको छ। मन्त्रालयले ट्रकलाई एम्बुलेन्स बनाएर वितरण गरेको समाचार प्रकाशन र प्रसारण भएपछि सार्वजनिक गरेको कागजात कृत्य गरेको आशंका गरिएको हो। सामाजिक विकास मन्त्रालयले विज्ञप्ति जारी गर्दै सिप्रदी ट्रेडरसँग भएको सम्झौता पत्र पनि सार्वजनिक गरेको थियो। उक्त सम्झौता पत्रमा मन्त्रालयको तर्फबाट निमित्त प्रदेश सचिव झङ्कर बहादुर विष्टले हस्ताक्षर गर्नुभएको छ। उक्त सम्झौता 24 फेब्रुअरी 2019 अर्थात् 2075 साल फागुन 12 गते भएको उल्लेख गरिएको छ।
तर मन्त्रालयको हाजिरी रजिस्टरमा भने उक्त दिन निमित्त प्रदेश सचिव विष्ट अनुपस्थित हुनुहुन्छ। फागुन 12 गतेको दिन हाजिरी रजिस्टरमा विष्टले हस्ताक्षर गर्नु भएको छैन भने छेउमा रातो रङको डटपेनले केरमेट गरी टिपेक्स पनि लगाइएको छ। निमित्त प्रदेश सचिव विष्टले भने रातो रङको डटपेनले गरिएको केरमेटलाई नै आफ्नो हस्ताक्षर भएको दावी गर्नुभएको छ। तर रातो रङको डटपेनले हाजिरी लगाउन नमिल्ने प्रावधान रहेको छ। एकजना सरकारी अधिकारीले रातो कलरको डटपेनले हाजिरी लगाउन नमिल्ने बताउँदै कालो वा निलोले लगाउने व्यवस्था रहेको बताउनुभयो। सो दिन प्रदेश सचिव गोगन हमालको हाजिरीमा काजमा काठमाडौँ गएको उल्लेख गरिएको छ। मन्त्रालयमा हाजिर नै नभएर विष्टले सम्झौता पत्रमा हस्ताक्षर गरेपछि कागजात कृत्यको आशंका गरिएको हो। मन्त्रालयले एम्बुलेन्सको उत्पादन वर्ष पनि 2019 नै भएको दावी गर्दै आएको छ। तर प्रदेश सरकारले बाँडेका एम्बुलेन्सका विभिन्न पाटपूर्जामा उत्पादन मिति समेत फरक फरक राखिएको छ। सरकारले मिति सन् 2016 सरकारले सेती प्रादेशिक अस्पताललाई वितरण गरेको एम्बुलेन्सको कुनै पाटपूर्जामा उत्पादन मिति सन् 2016 लेखिएको छ भने केहीमा सन् 2018 र 2019 का स्टिकर टाँसिएका छन्। यस्तै केही स्टिकरमा उत्पादन मिति मात्रै च्यातिएको छ भने केही स्टिकर नयाँ समेत लगाइएको छ। टाटा कम्पनीका उक्त गाडीमा मुख्य ब्याट्री समेत एम्प्रोन कम्पनीको राखिएको छ। सुदूरपश्चिम सरकारका मन्त्रालयहरूमा एकपछि अर्को अनियमितता भइरहे पनि सरोकारवाला निकाय भने मौन रहेका छन्। प्रदेश सरकारका विभिन्न मन्त्रालयमा प्रचलित ऐन कानून मिचेर कार्य सम्पादन भइरहे पनि सरोकारवाला निकायले चासो नलिएका हुन्। प्रदेशको सार्वजनिक लेखा समितिले मन्त्रालयहरूमा भएका आर्थिक अनियमितताका घटनाको छानबिन गरिरहेको दावी गर्दै आएको छ। यस्तै अख्तियारमा पनि मन्त्रालयहरूका विरुद्ध थुप्रै उजुरी परेका छन्, तर उजुरीमाथि सुनवाईमा भने निकै ढुलासुस्ती हुने गरेको छ। लेखा समितिले विधि प्रक्रिया मिचेको भन्दै परेका उजुरीका आधारमा छानबिन जारी राखिएको दावी गरिए पनि अहिलेसम्म एउटा मुद्दाको पनि किनारा लाग्न सकेको छैन। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
अत्याधुनिक एम्बुलेन्स खरिद प्रकरणमा मिलोमतोमा आर्थिक अनियमितता गरेको भन्दै विवादित बनेको सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालय अहिले चर्चामा छ। एम्बुलेन्स प्रकरण अगाडि अल्ट्रासाउन्ड मेसिन खरिद, मुख्यमन्त्री कप, औषधि खरिद, विद्यालय भवन, कर्मचारी समायोजन लगायतका विषयमा समेत आर्थिक सलखेलकै कारण पटक पटक सामाजिक विकास मन्त्रालय विवादमा तानिएको छ। सेती प्रादेशिक अस्पतालमा 11औं तहका मेडिकल सुपरिन्टेन्डेन्टलाई हटाएर निकटका भएकै कारण 9औं तहका व्यक्तिलाई जिम्मेवारी दिने गरी सचिव स्तरीय निर्णय गरेको विषयले पनि मन्त्रालयलाई विवादित बनाएको थियो। प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र कृषि मन्त्रालयले पनि सम्भाव्यता अध्ययनको बजेटमा अनियमितता गरेको समाचार सार्वजनिक भएका थिए भने भौतिक पूर्वाधार मन्त्रालयले त काम सम्पन्न नभएकै योजनामा भुक्तानी दिएको, पुराना योजनालाई देखाएर भुक्तानी दिएका गुनासा पनि आउने गरेका छन्। तैपनि सम्बन्धित निकाय मौन रहेका छन्। तर प्रदेशको सार्वजनिक लेखा समितिले भने कतिपय विषयहरू छानबिनकै क्रममा रहेको दावी गरेको छ। लेखा समितिकी सभापति नन्दा बम।
लेखा समितिमा परेका उजुरीहरूलाई हामी अहिले क्रमिक रूपमा उजुरीहरू बढिरहेछन्। अहिले हामीले उजुरी र बाहिर जुन सोसियल मिडियामा पत्र पत्रिकामा जनताका गुनासोको आधारमा चाहिँ हामीले हेरिरहेका छौँ। यसको आफ्नै सिस्टम हुन्छ, आफ्नो सिस्टम अनुसार लेखा समिति अगाडि बढ्ने हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र प्रतिपक्षी दल राजपाले समेत खबरदारी गर्न नसकेपछि अनियमितता मौलाएको आशंका गरिएको छ। प्रतिपक्षी दलसँगको भागभण्डामै अनियमितता हुने भएकाले नेताहरू मौन बसेको आरोप पनि लाग्ने गरेको छ। तर प्रतिपक्षी दलले भने प्रदेशका मन्त्रालयमा भएका अनियमितता नियालिरहेकाले नसच्चेमा कडा रूपमा जाने चेतावनी दिएको छ। कंग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावल।
प्रदेश सरकारका यी व्यथितिका कुराहरूदेखि लिएर जो अनियमितता कुराहरू छन्, यी कुराहरूलाई चाहिँ अब प्रदेश सरकारको यस्ता गतिविधिहरूप्रति सुदूरपश्चिम प्रदेश संसदीय दल नेपाली कांग्रेस संसदीय दल चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ। प्रदेश सरकार अझै सचिएर अगाडि नबढेमा हामी प्रदेश सभा र प्रदेश सरकारप्रति कडा र सशक्त रूपमा अगाडि बढ्ने हाम्रो चाहिँ पूर्णतया कटिबद्ध भएर अगाडि बढ्छौँ।
हुन त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि मन्त्रालयहरूमा भएका अनियमितता बारेमा छानबिन भइरहेको जनाएको छ। तर प्रदेश सरकारले भने विधि प्रक्रिया मिचेर कार्य सम्पादन गरिरहेको कुरालाई अस्वीकार गर्दै आएको छ। यता सत्तारूढ दल नेकपाले भने पार्टीले पनि सञ्चार माध्यममा आएका विषयलाई गम्भीर रूपमा अध्ययन गरिरहेको दावी गर्दै आएको छ। कुनै पनि काम कानून विपरीत भएको भेटिए सम्बन्धित व्यक्तिलाई कारबाही गरिने बताउँदै नेकपाका प्रमुख सचेतक तारा लामा तामाङ।
जहाँसम्म बाहिर आएको हल्लाहरू सत्य नहोला। यदि त्यस्तो कमी कमजोरी भएको रहेछ भने त्यो कमी कमजोरीको मात्राको हिसाबले कानुनी राज्यमा कानुन अनुसार जे हुनुपर्ने हो त्यो हुन्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
नेपाली कांग्रेसले सुदूरपश्चिम प्रदेश सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लगाएको छ। नेपाली कांग्रेस संसदीय दलको कार्यदल कार्यालय सुदूरपश्चिमले हिजो धनगढीमा पत्रकार सम्मेलन गर्दै यस्तो आरोप लगाएको हो। संसदीय दलका नेता तथा प्रदेशसभा सदस्य डाक्टर रणबहादुर रावलले प्रदेश सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउनुभयो। उहाँले सामाजिक विकास मन्त्रालय मातहतको स्वास्थ्य निर्देशनालयले अल्ट्रासाउन्ड खरिदमा पनि अनियमितता गरेको दावी गर्नुभयो। सामाजिक विकास मन्त्रालयले जीर्ण ट्रकलाई एम्बुलेन्स बनाएर वितरण गरेको आरोप लगाउँदै उहाँले मुख्यमन्त्री कप खेलकुद प्रतियोगितामा समेत अनियमितता भएको बताउनुभयो। उहाँले प्रदेश सरकारले नसचिए कडा रूपमा प्रस्तुत हुने बताउनुभयो। प्रदेशको सार्वजनिक लेखा समितिकी सभापति कुमारी नन्दा बमले भ्रष्टाचारमा लिप्त सुदूरपश्चिम सरकारले जीर्ण ट्रकलाई एम्बुलेन्स बनाएको बताउनुभयो। उहाँले एम्बुलेन्समा कुनै किसिमले उपयुक्त नभएको ट्रकलाई खरिद गर्दै सामाजिक विकास मन्त्रालयले अनियमितता गरेको आरोप लगाउनुभयो। अल्ट्रासाउन्ड खरिद प्रक्रियाको कागजात झिकाएर छानबिन सुरु भएको उहाँले बताउनुभयो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
डायबिटिज, थाइराइड तथा हार्मोन रोग विशेषज्ञ डाक्टर नरेश पराजुली अब पब्लिक हेल्थ केयर फार्मेसी धनगढीमा। हाल कार्यरत मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल काठमाडौँ। शरीरमा हार्मोनको गडबडीका कारणले हुन सक्ने समस्याहरू: मधुमेह, डायबिटिज, गर्भकालीन मधुमेह, सुगर कम हुने, हाइपोग्लोसिमिया, थाइराइड रोग, महिनावारी गडबडी, महिलाको शरीरमा धेरै रौँ उम्रने, अनुहारमा धेरै डन्डीफोर आउनु, कपाल धेरै झर्ने वा यसै कारणले हुने बाँझोपन, यौन इच्छामा कमी आउने वा सम्भोग गर्न गाह्रो हुने, हड्डी बारम्बार टुट्ने, हड्डी बाङ्गिने, शरीरको मोटोपन बढ्ने, हर्मोनको कारणले हुने उच्च रक्तचाप, सानो उमेरमा नै रक्तचाप बढ्ने वा रक्तचाप अचानक बढेर टाउको दुख्ने, बान्ता हुने र पसिना आउने। डाक्टर आउने मिति प्रत्येक महिनाको तेस्रो शुक्रबार र शनिबार। वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ doctor Rojan Pokharel, MBBS TU MD paediatric IOM, हाल कार्यरत ट्रान्क्विलिटी हस्पिटल खुमलटार। विभिन्न रोगहरूको उपचार, डर, अनिन्द्रा, बेला बेलामा बेहोस हुने, माइग्रेन, रिस, चिन्ता, इच्छा शक्तिको कमी, कुलत नशालु पदार्थको सेवन, तनाव, टाउको दुखाइ, नकारात्मक विचार आइराख्ने, एउटै कुरालाई धेरै सोचिराख्ने, काममा जोस जाँगर नआउने, आत्मग्लानी आदि मानसिक समस्या छन् भने वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ डाक्टर रोजन पोखरेलसँग चेक जाँच गराई समयमै स्वास्थ्य लाभ लिनुहोस्। डाक्टर आउने मिति प्रत्येक महिनाको दोस्रो आइतबार। पब्लिक हेल्थ केयर फार्मेसी, नगरपालिका भवन, धनगढी, कैलाली। सम्पर्क नम्बर 091 526 739, 9812 400 127 र 9848 44 24 76।
हार्दिक आमन्त्रण, हार्दिक आमन्त्रण, हार्दिक आमन्त्रण। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मानमा साझा पार्टी सुदूरपश्चिम प्रदेशबाट आयोजना गरिएको राष्ट्रिय एकता दिवसमा उपस्थितिका लागि सम्पूर्ण राष्ट्रप्रेमी नगरवासीमा हार्दिक आग्रह गर्दछौँ। कार्यक्रम प्रभात फेरी बिहान ठिक 9 बजे, स्थान ट्राफिक चौराहा धनगढी। साझा पार्टी सुदूरपश्चिम प्रदेश।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिमका सांसदले पेश गरेका 96 करोडका पूर्वाधार विकास कार्यक्रमका योजना स्वीकृत गर्न प्रदेश सरकारले ढिलाइ गरेको छ। प्रदेश सांसदहरूले योजना छनौट गरी जिल्ला समन्वय समिति मार्फत मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पेश गरेको लामो समय भइसक्दा समेत स्वीकृत गर्न ढिलाइ गरिएको हो। तर योजना अध्ययनकै चरणमा रहेकाले ढिलाइ भएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। कार्यालयले कार्यक्रम अन्तर्गत पेश भएका योजना कार्यान्वयन गर्ने निकायको टुङ्गो पनि लगाउन सकेको छैन। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
कार्यकर्ता खुसी बनाउने माध्यम बनेको प्रदेशसभा सदस्यको पूर्वाधार विकास कार्यक्रम चालु आर्थिक वर्षको 6 महिना हुँदा पनि कार्यान्वयनमा जान नसकेको हो। 32वटै निर्वाचन क्षेत्रबाट योजना छनौट गरी जिल्ला समन्वय समिति मार्फत मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई बुझाइएको भए पनि स्वीकृति गर्न ढिलाइ भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेश सरकार मातहतका कार्यालय, जिल्ला समन्वय समिति, स्थानीय तह तथा संघीय सरकारका कार्यालय कुन क्षेत्रबाट कार्यक्रम कार्यान्वयन गर्ने भन्ने अझै अन्यलतामा रहेको छ। प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रदेशसभा सदस्य श्यामलाल राणा थारू।
समस्या त त्यो छँदैछ, समस्याको कुरा एकातिर भयो होइन। यिनीहरूले अब अहिलेसम्म कार्यविधि पनि के अरे त्यो अख्तियार दिएको छैन। कार्यविधि पनि एकरोटी ढङ्गको छ, समानुपातिक सांसदहरूलाई पुरै ठग्या छ। अब उनीहरूले आफ्नो ढङ्गले पनि बनाएको छ एउटा कुरा होइन। अब निर्वाचित सांसदहरूले आफ्नो मनपरी गरेका छन्। अहिले समानुपातिक सांसदहरूले दिएका योजनाहरू हाल्ने आफ्नै किसिमको आफ्नै कार्यकर्ता पाल्ने किसिमको बनाएको छ, त्यो पनि आफ्नो ठाउँमा छ। अनि अख्तियार गएको छैन। अब अहिले कार्यक्रम सुरु काम गर्ने बेला हो नि त, यो त्यो त काम गर्ने बेला हो। त्यस कारणले अब धेरै कुराहरू छन् अब सरकारको।
गत आर्थिक वर्षमा 2 करोड बजेट रहेको पूर्वाधार कार्यक्रममा यस वर्ष 1 करोड वृद्धि गर्दै 3 करोड बनाइएको थियो। तर पूर्वाधार विकास कार्यक्रम भने कार्यकर्ता खुसी बनाउने योजना मात्र छनौट गरिएका छन्। जिल्ला समन्वय समिति मार्फत प्रदेशसभा सदस्यले बुझाएका योजनाहरू टुक्रिरहेका छन्। जिल्ला समन्वय समिति कैलालीका अधिकारी वीरबहादुर शाही।
म्याद थप भएर मङ्सिर मसान्तसम्म छनौट गर्ने म्याद राख्नुभयो र उहाँहरूले चाहिँ अब पूर्वाधारका योजना बाहेक अन्य योजनाहरू पनि राख्नु भएको हुनाले त्यसमा विवाद भएको अवस्था थियो र पछि लास्टमा सबैले पूर्वाधारका योजनाहरू चाहिँ अनिवार्य छ भन्ने थाहा पाएपछि उहाँहरूले त्यो योजनाहरू हामीले दिनुभयो। त्यो दिएपछि हामीले पौष 8 गते चाहिँ हामीले 8 या 9 गते हामीले चाहिँ प्रदेश मुख्यमन्त्री कार्यालयमा पठाएका छौँ र त्यसै गरेर चाहिँ प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयमा, सङ्घीय कोष तथा लेखा नियन्त्रण कार्यालयमा पठाएर स्थानीय तह सम्पूर्णमा सूची 1 र 2 नम्बरको चाहिँ योजनाको फारमहरू उपलब्ध गराइसकेका छौँ र त्यहाँबाट अख्तियारी आउनु चाहिँ बाँकी छ।
सुदूरपश्चिम प्रदेश सरकारले कार्यविधि संशोधन गर्दै पूर्वाधार विकास कार्यक्रम अन्तर्गतका योजना छनौट गरी मंसिर मसान्तभित्र पेश गर्नुपर्ने व्यवस्था रहेको भए पनि ढिलो गरी मात्र पेश गरिएको थियो। अहिले पनि कुन निकाय मार्फत कार्यक्रम कार्यान्वयन गर्ने भन्ने विषयमा अन्यलता रहेको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको योजना अनुगमन तथा नतिजा व्यवस्थापन शाखाका शाखा अधिकृत नरेन्द्र शाह।
स्पष्ट के लेखिएको छ भन्दा मुख्यमन्त्री कार्यालयले तोकेको निकाय वा स्थानीय तहलाई दिने, त्यसपछि होइन हामीसँग त्यति पनि भएन भने आवश्यकता अनुसार सङ्घीय कुनै कार्यालय छ दिनै पर्ने भयो भने त्यसलाई पनि दिने भन्ने हामीसँग तिनवटा प्रावधान। पहिलो अवस्था हामीले के चाहिँ हेरिरहेछौँ भन्दाखेरि यो प्रादेशिक कार्यक्रम भएको हुनाले हाम्रो प्रदेशकै इकाइहरू कार्यालयहरू छन् भने तिनीहरूलाई दिनेतिर हामी निर्णय गरिरहेको हो। त्यो छैन भने स्थानीय तहलाई पनि दिइन्छ कुनै कुनै कार्यक्रमहरू, होइन त्यताबाट पनि त्यो काम नहुने जस्तो देखियो, अलिकति त्यस्तै अवस्था आयो भने त्यहाँ त्यो ठाउँ हेर्ने सङ्घीय इकाइलाई पनि दिनुपर्ने हुन्छ, सङ्घको कार्यालयहरूलाई पनि।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसङ्ग, गत जेठदेखि आयात रोकिएको भारतीय तरकारी पश्चिम नाकाबाट पनि नेपाल भित्रिन थालेको छ। भारतीय तरकारी आयात पूर्ण रूपमा बन्द भएको 6 महिनापछि नेपालको पश्चिमी नाका त्रिनगरबाट तरकारी नेपाल भित्रिन थालेको हो। यो सिजनमा अधिकांश तरकारी बजार स्थानीय उत्पादनले धानेको बेला अहिले फेरि भारतबाट तरकारी आयात हुन थालेको हो। अत्तरियामा रहेको विषादी परीक्षण केन्द्रबाट विषादी परीक्षण गरी व्यापारीहरूले तरकारी आयात गर्न थालेका हुन्। बजारमा मूल्य आकाशिएको प्याज पनि भारतबाट आयात भएको छैन। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ कृषि खबर।
नमस्कार, साप्ताहिक स्तम्भ कृषि खबरमा स्वागत छ। म रोशन भट्ट। गत जेठमै भारत सरकारले प्याज निर्यातमा रोक लगाएपछि नेपाली बजारमा प्याजको मूल्य आकाशिएको थियो। नेपालमा प्याज भित्रिन रोकिएसँगै अन्य तरकारी पनि विषादी परीक्षण बिना आयात गर्न पूर्ण रूपमा रोक लगाइएको थियो। हाल आएर भारतमा उत्पादित तरकारी नेपाल भित्रिन सुरु भएको छ, तर पश्चिमी नाकाबाट प्याज भने नेपाल आयात भएको छैन। यो बीचमा भारतीय तरकारी आयात रोकिएपछि एकातिर स्थानीय उत्पादनले बजार त पाएको थियो, तर मूल्य भने आकाशिएको थियो। धनगढीका स्थानीय महेन्द्र पाण्डे।
तरकारी लगभग हामी गोबी भयो, आलु भयो, यस्ता चिजहरू हामी फलाउने चाहिँ छौँ, फलाउँछौँ पनि। अनि प्याजको समस्या के छ तपाईँको, एक त यो मौसमको खराब, प्याज हामीले उत्पादन गर्न सकिरहेनौँ, कहिले तल हुन्छ कहिले माथि हुन्छ होइन। अहिले अब यो म भर्खरै गोबी किनेर ल्याएँ, हिजोसम्म 80मा खाइरहेको थियो, आज 50मा। साह्रै चाहिँ होइन, प्याजको मात्रा चाहिँ बढेको, सुविधायुक्त छ, पाइरहेको छ। 80मा किन्ने 50मै पायो, प्याज चाहिँ महँगो छ।
धनगढीमा तरकारी आपूर्ति गर्दै आएको त्रिनगर कृषि उपज तथा हाट बजारले पनि भारतीय तरकारी बिक्री गर्न छोडेको 6 महिना जति भइसकेको छ। तर अहिले भारतबाट आलु, सिमला मिर्च, मटर लगायतका तरकारी आयात भइरहेको छ। स्थानीय उत्पादनमा काउली, सिमी, मुला, भन्टा, बन्दागोपी, पालक, मेथीको साग अहिले धनगढीका तरकारी पसलहरूमा उपलब्ध छ। स्थानीय उत्पादित तरकारीको मूल्य पनि गोपी 50 रुपैयाँ, टमाटर 50, हरियो खुर्सानी 50 देखि 60 पर्ने गरेको छ। तर भारतले प्याज निर्यात गर्न रोकेपछि धनगढीमा काठमाडौँबाट चाइनिज प्याज आयात भइरहेको छ। त्यसको मूल्य 140 देखि 50 रुपैयाँ पर्ने गरेको छ। त्रिनगर कृषि उपज तथा हाट बजार व्यवस्थापन समितिका अध्यक्ष भवान सिंह जैसीर।
बन्दकोपी पनि तपाईँको 40 देखि 50 रुपियाँ किलो छ, टमाटर 50 रुपियाँ किलो छ, हरियो खोर्सानी चाहिँ 50 रुपियाँ 60 रुपियाँ किलो छ। प्याजको कुरा गर्दाखेरि यतिखेर हामीसँग काठमाडौँबाट चाइनिज प्याज आउँछ, त्यसको रेट चाहिँ सरदर बजारमा चाहिँ अब तपाईँको 140 150 रुपियाँ छ। र भारतको हकमा भन्ने हो भने प्याजको अहिले निकासा छैन, हामीसँग स्थानीय रूपमा चाहिँ प्याज उपलब्ध छैन। तरकारी यति बेला चाहिँ हामीसँग काउली फ्लावर छ, ब्रोकाउली छ, सेमीहरू छ, मुला छ, अनि तपाईँको चाहिँ बन्दकोपी छ, भन्टा उपलब्ध छ। लमसम 3-4 महिना भइसक्यो।
भारतीय तरकारी आयातमा रोक लागेसँगै अधिकांश तरकारीको बजार स्थानीय उत्पादन धानिरहेको थियो। भारतीय तरकारी आयात हुन सुरु भएपछि यस क्षेत्रका किसानहरू आफ्नो उत्पादनले बजार नपाउने भन्दै चिन्तित भएका छन्। कैलालीको त्रिनगर नाकाबाट बिहिबारदेखि भारतीय तरकारी आयात हुन सुरु भएको छ। पहिलो दिन हरियो तरकारी आयात भएको कैलाली भन्सार कार्यालयले जनाएको छ। कैलाली भन्सार कार्यालयका शाखा अधिकृत दिल्ली शर्मा।
एघारवटा गाडीमा चाहिँ एउटामा टन, एउटामा 3 टन यस्तै चाहिँ आएको छ। 4-5 टन जति आएको छ बल्ल। यो डेटबाट नै बन्द रहेछ, यो डेटदेखि नै बन्द थियो यो अघिल्लो वर्षको। आज कुरा गरेको छु मैले, आजकोमा चाहिँ प्याज छैन, अरू हरियो तरकारीहरू मात्रै, हरियो तरकारी बढी मात्रामा हरियो तरकारी भनौँ न।
हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
यसपालि त मेरो छोरीलाई राम्रो मन्टेसरी स्कुलमा एडमिसन गर्नुपर्नेछ।
सबै राम्रो त छ नि, जुनसुकैमा एडमिसन गर्दा हुन्छ।
होइन, मैले त बालबाटिका मन्टेसरीमा एडमिसन गरौँ कि सोचिरहेको छु।
किन र त्यही नै?
मैले सुनेको त्यहाँ त तालिम प्राप्त टिचरहरूद्वारा मन्टेसरी विधिबाट पढाइ हुन्छ। खाजा, खाना, यातायात सबैको व्यवस्था छ। पारिवारिक वातावरणमा एक्स्ट्रा एक्टिभिटिज पनि गराइन्छ रे। फेरि डान्स क्लास, म्युजिक क्लास, प्रोजेक्टरद्वारा पनि अध्यापन गराइन्छ।
साथै 3 महिने मन्टेसरी डिप्लोमा कोर्समा भर्ना खुल्यो। सिट सीमित छ।
म त मेरो छोरीलाई बालबाटिका मन्टेसरीमै एडमिसन गराउने हो। बालबाटिका मन्टेसरी स्कुल, हसनपुर, नेपाल राष्ट्र ब्याङ्कको पछाडि।
091 522 809।
Guiding your child in the right direction.
नयाँ वर्ष 2020 को विशेष अवसरमा चौलानीमा सामान किन्दा विशेष अफर।
1000 रुपियाँ भन्दा बढीको सामान खरिद गरेमा 90 रुपियाँ पर्ने 500 ml को उत्सव तोरीको तेल अब मात्र रु 59मा। किचन, फुटवेयर, गार्मेन्ट्स र इलेक्ट्रोनिक्समा 50% सम्म छुट र गिफ्टमा 10% सम्म छुट।
Buy one get one free items. Amur cheese wafer rolls, toilet brush, Himalaya fresh start peach, lemon, strawberry, blueberry and Dabur lychee brush.
50% off items, trouser, vacuum flask, thermos vacuum and gas chula.
Price reduced items: Jesser floor wiper, Jesser Kotak mop, Saffola mushroom soup, Saffola active chicken flavour soup, Saffola active green peas soup, Vaseline deep restore, Harpic power plus.
Chaulani departmental store, Kailali पुल नजिक, एलएन चोक, धनगढी।
राष्ट्रसेवक बचत तथा ऋण सहकारी संस्थाको साधारण सभा सम्बन्धी सूचना। उपरोक्त विषयमा यस राष्ट्रसेवक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभा निम्न मिति, समय र स्थानमा हुने भएकाले सम्पूर्ण शेयरधनी महानुभावहरूको अनिवार्य उपस्थितिका लागि यो सूचना प्रसारण गरिएको छ। साधारण सभा हुने मिति 2076 पुस 26 गते, समय बिहान 10:30 बजे, स्थान श्री निर्माण व्यवसाय संघ सभा हल, रातोपुल उत्तरपट्टि, धनगढी कैलाली। राष्ट्रसेवक बचत तथा ऋण सहकारी संस्था लिमिटेड, धनगढी कैलाली। अध्यक्ष भरत केसी, 9848 42 92 08। सचिव देवराज पन्त, 9848 62 62 09। महत्त्वपूर्ण कागजात हराएको सूचना। हिजो मिति 2076 साल पौष 24 गतेका दिन दिउँसो चौराहादेखि राजघाट जाने क्रममा पर्स हराएको हुँदा पर्सभित्र छोटेलाल चौधरीको नामको नागरिकता, लाइसेन्स, दिनेश खबरको आइडी र महत्त्वपूर्ण कागजातहरू समेत रहेका छन्। भेट्टाउनुहुने महानुभावले दिनेश एफएमको कार्यालयमा सम्पर्क गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। छोटेलाल चौधरी, राजघाट, सानो गाउँ, कञ्चनपुर। सम्पर्क मोबाइल नम्बर 9811 664479, 9868 845152 र अफिसको फोन नम्बर 091 410 216 र 410 210।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कैलाली र अछाम जिल्लामा छाउगोठ भत्काउने अभियान जारी राखिएको छ। पुस 9 गतेदेखि सुरु भएको अभियान जारी राखिएको हो। अभियान अन्तर्गत अहिलेसम्म अछाम जिल्लामा मात्रै 1310 वटा छाउगोठ भत्काइएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत छाउगोठ भत्काउन अभियान जारी राखिएको जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी निरीक्षक रमेश दत्त अवस्थीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय तथा मातहतका प्रहरी इकाइहरूबाट छाउपडी प्रथा न्यूनीकरण गर्न छाउपडी गोठ भत्काउने अभियान थालिएको उहाँले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका अनुसार जिल्लाको साँपेबगर नगरपालिकामा सबैभन्दा बढी 333 वटा छाउगोठ भत्काइएको छ। यस्तै तुर्माखात गाउँपालिकामा 310, ढकारी गाउँपालिकामा 259, मल्ले गाउँपालिकामा 125, पञ्चदेउल विनायक नगरपालिकामा 113, रामारोशन गाउँपालिकामा 73, चौरपाटी गाउँपालिकामा 65 र कमलबजार नगरपालिकामा 35 वटा छाउगोठ भत्काइएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। छाउपडी सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्नुका साथै छाउपडी सम्बन्धी कानुनी प्रावधानबारे जानकारी समेत गराइएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। पछिल्लो एक दशकमा अछाममा 15 जना र बाजुरामा 3 जनाको छाउगोठमा मृत्यु भइसकेको छ। महिनावारी हुँदा घरमा बस्नु हुँदैन भन्ने रूढिवादी मान्यता कायमै भएपछि छाउगोठमा ज्यान गुमाउनेको संख्या बढ्दै गएको हो। अधिकांश घटनामा निस्सासिएर, सर्पले टोकेर र आगोमा जलेर महिला र युवतीहरूले ज्यान गुमाएका छन्। सर्वोच्च अदालतले 2062 सालमा वैशाख 19 गते छाउपडी प्रथालाई कुरीति घोषणा समेत गरेको थियो। सरकारले छाउपडी प्रथा उन्मूलन सम्बन्धी निर्देशिका 2064 समेत जारी गरेको थियो। यस्तै कैलालीमा 115वटा छाउगोठ भत्काइएका छन्। जिल्लाको गोदावरी नगरपालिकाको वडा नम्बर 10 र 12मा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रहरी र सामाजिक अभियन्ता लगायतको सहभागितामा छाउगोठ भत्काइएका हुन्। सुन्दर सुदूरपश्चिम यातायात पनि अनलाइन टिकटिङमा गएको छ। आइतबारदेखि सुन्दर सुदूरपश्चिम यातायात प्रणालीले धनगढी काठमाडौँ रूटमा अनलाइन मार्फत टिकट काट्ने व्यवस्था लागू गर्न थालेको हो। हिजो धनगढीमा आयोजित पत्रकार सम्मेलनमा प्रणालीका अध्यक्ष पदम सापकोटाले टिकट ई सेवा मार्फत खरिद गर्न पाइने बताउनुभयो। क्रमिक रूपमा सेवा विस्तार गर्दै जाने बताउँदै उहाँले अहिले एसी र डिलक्स बसमा सेवाको सुरुवात गरिएको बताउनुभयो। बस सेवाका प्रबन्ध निर्देशक मोहन बेलबासेले आइतबारदेखि अनलाइन बस टिकट सेवा सुचारू हुने बताउँदै दुई कम्पनी बीचमा अनलाइन टिकट बिक्रीको बारेमा शुक्रबार सम्झौता भएको बताउनुभयो। बस सेवाले सुदूरपश्चिमका पहाडी जिल्लामा पनि अनलाइन बस टिकटिङ सेवा सञ्चालन गर्ने जनाएको छ। सुदूरपश्चिम प्रदेशमा महाकाली यातायातले पनि अनलाइन टिकटिङ सुरु गरेको छ। साझा पार्टीले पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसका रूपमा मनाउने भएको छ। पार्टीको केन्द्रले तोके अनुसार नै आउँदो आइतबार पुस 27 गते धनगढीमा पनि पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसका रूपमा मनाउने बताइएको छ। दिवसका अवसरमा साझा पार्टीले धनगढीको चौराहाबाट पार्क मोडसम्म र्यालीको आयोजना गर्नेछ। उक्त र्याली पार्क मोडमा पुगेपछि कोणसभामा परिणत हुने साझा पार्टी कैलालीका संयोजक प्रकाश भट्टले बताउनुभयो। र धनगढीमा गोर्खाली मन्दिर स्थापनाका लागि भूमि पूजन भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 पटेलामा मन्दिर स्थापनाका लागि भूमि पूजन भएको हो। स्वामी राहुलेश्वरानन्दबाट भूमि पूजन भएको राहुलेश्वरानन्द ऋषिकेश पीठ धर्म संरक्षण सम्वर्धन समिति धनगढीले जनाएको छ। भूमि पूजनपछि स्वामी राहुलेश्वरानन्दबाट उक्त स्थानमा नेपालकै ठूलो मन्दिर स्थापना गर्ने घोषणा समेत भएको समितिका अध्यक्ष देवबहादुर सेट्टीले बताउनुभयो। मन्दिरमा गुरुकुल पाठशाला साधना केन्द्र पनि स्थापना गरिने उहाँले बताउनुभयो। यस्तै हिजो 3 बजेदेखि धनगढीकै रुबस होटेलमा साधना शिविर पनि सञ्चालन भइरहेको राहुलेश्वरानन्द ऋषिकेश पीठ धर्म संरक्षण सम्वर्धन समितिका उपाध्यक्ष अरुण पनेरूले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। एम्बुलेन्स खरिदमा भएको अनियमितता लुकाउन सामाजिक विकास मन्त्रालयले कागजात कृत्य गरेको आशंका। मन्त्रालयमा अनुपस्थित भएको दिन सम्झौतामा निमित्त सचिवको हस्ताक्षर। सुदूरपश्चिमका मन्त्रालयमा एकपछि अर्को अनियमितता भए पनि सरोकारवाला मौन, प्रक्रिया मिचेको भन्दै परेका उजुरीमाथि छानबिन जारी राखिएको लेखा समितिको दावी। प्रदेश सांसदले पेश गरेका 96 करोडका पूर्वाधार विकास कार्यक्रमका योजना स्वीकृत गर्न सुदूरपश्चिम सरकारको ढिलाइ, योजना अध्ययनकै चरणमा रहेकाले ढिलाइ भएको स्पष्टीकरण। र गत जेठदेखि आयात रोकिएको भारतीय तरकारी पश्चिमी नाकाबाट पनि विषादी परीक्षण गरी नेपाल भित्रिँदै, प्याज भने अझै आयात भएन, स्थानीय उत्पादनको माग बढ्दो क्रममा।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check.
It's 7 a.m.
Yes time.